दर्शक महानुभाव, काठमाडौँबाट 68 जना यात्रु र चालक दलका 4 जना सदस्य लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको 9N ANC ATR 72 जहाज पोखरामा दुर्घटना भएको छ। जहाजमा क्याप्टेन कमल केसीले उडाएका थिए। पोखराको सेती खोचमा दुर्घटनाग्रस्त भएको जहाजमा आगो लागेको छ। आगो निभाउने प्रयास भइरहेको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, 68 जना यात्रु बोकेको यतिको ATR 72 विमान पोखरामा दुर्घटनाग्रस्त भएको छ। उद्धार कार्य जारी रहेको छ। भर्खरै म दुर्घटनाग्रस्त स्थलबाट फर्किएको छु र यहाँहरूमा आज प्रत्यक्ष प्रसारणमा जोडिएको छु। दर्शक महानुभाव, दुर्घटना भएको छ, धैर्य गर्नुहोला। धेरै अफवाह खालका समाचारहरू आउन सक्छन्, त्यस कारणले गर्दाखेरि धैर्यता अपनाउनुहोला। सबै समाचारहरूमा विश्वास गर्नु पर्दैन। तर विमान त दुर्घटना भयो, उद्धारको काम पनि अहिले भइरहेको छ। तर त्योभन्दा अगाडि म जाँदै गर्दाखेरि के देखेँ भने कहीँ दुर्घटना भइहाल्यो अथवा कहीँ पनि आपद विपद पर्दाखेरि धेरै मानिसहरूको भिड लाग्ने, जसले गर्दाखेरि दमकल, एम्बुलेन्स लगायत प्रहरी समयमा पुग्न सकेन र जुन रङ्गशालातिरको साइड हो त्यतातिरबाट दुर्घटनाग्रस्त स्थल जुन घारीपाटनको खोचमा छ त्यहाँ पुग्नका लागि सीताराम पुलको नजिकै विमान दुर्घटना भएको थियो। त्यहाँ पुग्नका लागि रङ्गशालाको साइडतिरबाट जाने दमकल एउटा बाटोको कारण घुम्ती फोरेर जान नसक्ने स्थितिले अझ ढिलो भएको मैले प्रत्यक्ष देखेर आएको छु। दर्शक महानुभाव, पोखराको सीताराम पुल नजिकै सेती खोचमा दुर्घटना भएको विमानमा चाहिँ 72 जना सवार रहेको खुलासा भएको छ। यात्रु तथा चालक दलका सदस्यको सूची हामीलाई प्राप्त भएको छ। तीमध्ये 11 जना विदेशी नागरिक छन् भने 3 जना बालबालिका छन्। काठमाडौँबाट 68 जना यात्रु र 4 जना चालक दलका सदस्य लिएर पोखराका लागि यो जहाज उडेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले दिएको जानकारी अनुसार दुर्घटनाबाट 32 जनाको शव निकालिएको छ। उद्धार कार्य जारी रहेको छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ATC पुग्नु भएको छ। पोखरामा भएको विमान दुर्घटनाको वस्तुस्थिति बुझ्न विमानस्थलको आपतकालीन उद्धार केन्द्र र एयर ट्राफिक कन्ट्रोल रुममा आफै हेर्न गएको उहाँको सचिवालयले जनाएको छ। सँगै फोटोमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगै गृहमन्त्री रवि लामिछाने पनि देखिनु भएको छ। प्रधानमन्त्री आफै उद्धार तथा प्राविधिक कुरा बुझ्न विमानस्थल हिँड्नु भएको छ। उहाँले त्यहीँ बसेर घटनाको जानकारी लिनुहुन्छ। सचिवालयले भनेको छ प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक समेत बोलाइसक्नु भएको छ। दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछाने पनि पुग्नु भएको छ र पाइलटले बस्ती जोगाउनलाई विमान सेतीको खोजमा लगेको भनेर प्रत्यक्षदर्शीले बताएका छन्। पोखरामा भएको विमान दुर्घटनामा चालक दलले दुर्घटनाबाट बस्ती जोगाउन हरसम्भव प्रयास गरेको देखिएको छ। दुर्घटनास्थलमा उद्धारमा खटिएका सुरक्षाकर्मीहरूका अनुसार विमान पुरानो आन्तरिक विमानस्थलपट्टिको पूर्वपट्टि रहेको नेपाली सेनाको ब्यारेक पछाडि खसेको छ। नयाँ विमानस्थलतर्फ ल्यान्ड गर्नका लागि मोडिएको अवस्थामा विमान घनाबस्तीमाथि उडिरहेको थियो। पोखराको फेवातालको ड्याम साइड दक्षिणतर्फबाट पूर्वतर्फ मोडिएर नयाँ विमानस्थलतर्फ अगाडि बढ्दै गर्दा विमान खसेको प्रत्यक्षदर्शी र उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। विमान 1 मिनेट मात्रै ढिला दुर्घटना परेको भए पुरानो विमानस्थलमाथि खस्ने थियो। एक उद्धारकले भनेका छन् 1 मिनेट मात्रै थप अगाडि बढेको भए रामघाट बजारमाथि जहाज बजारिने थियो। एक अर्का प्रत्यक्षदर्शीका अनुसार प्लेनको पखेटा तलमाथि भएर आएको थियो। हामी 3 जना सँगै थियौँ। पाइलटले सेफ ठाउँ खोज्दा खोजमा खस्यो। उनले भनेका छन् पाइलटले बस्ती जोगाउन विमान सेती खोजतिर लगेर अर्को दुर्घटना जोगाउन हरसम्भव प्रयास गरेको देखिएको भनेर भनिएको छ। र दर्शक महानुभाव, यो दुःखद समाचार हामीले यहाँहरूमा आज प्रस्तुत गरेका छौँ। र अर्को पनि जानकारी गराउँ कि पोखराको नयाँ विमानस्थल जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो विमानस्थलमा डेमो उडान गरेकै यो जहाज हो। 9N ANC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अवतरण गरेको जहाज हो जसले डेमो उडान गरेको थियो। 22 डिसेम्बरका दिन पोखराको पुरानो विमानस्थलबाट नयाँ विमानस्थलमा यसले डेमो उडान गरेको थियो। सो क्रममा यतिको यसै जहाजले डेमो उडान गरेको हो। आज जहाज उडाएका क्याप्टेन कमल केसी समेत अनुभवी पाइलट हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10:25 उडेको यो जहाज 25 मिनटमा पोखरामा अवतरण गर्नुपर्ने थियो। जहाज दुर्घटनाको कारण खुलेको छैन। त्रिभुवन विमानस्थल स्थित राहत तथा उद्धार केन्द्रले जहाज दुर्घटनाको कारण अझै नखुलेको जनाएको छ। दर्शक महानुभाव, विमान असन्तुलित भएर खसेको, हल्लिँदै खसेको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ कि असन्तुलित थियो विमान र हल्लिँदै खसेको थियो भनेर जानकारी प्राप्त भएको छ।
काठमाडौँबाट पोखरा जाँदै गर्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुर्घटना भएको यति एयरलाइन्सको ATR 72 विमान दुर्घटना हुनु अघि अनियन्त्रित हुँदै आएको देखिएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रत्यक्षदर्शी रहेका रविन्द्र खड्काका अनुसार विमान हेर्दैमा उल्टो पाटो भएर हल्लिँदै आएको थियो। खस्ने बेलामा विमान पुरै उल्टो भयो, एकैचोटि भुइँमा झर्यो। उनले भनेका छन्, ठुलो आवाज आयो। दुर्घटनामा भएको 12 मिनटपछि दमकल आएको उहाँले बताउनुभयो। घटना ठ्याक्कै 10:51 भएको हो। त्यही बेलामा मेरो कल आएको थियो, उनले भने। 68 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित पोखरा उडेको विमान सेती नदीको खोचमा दुर्घटनामा परेको छ। उद्धारको काम चलिरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। पोखरामा विमान दुर्घटना भए लगत्तै प्रधानमन्त्रीले 1:30 बजे आकस्मिक बैठक बोलाउनु भएको छ। दुर्घटनाप्रति प्रचण्डले दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारमा लाग्न गृह मन्त्रालय, सुरक्षाकर्मी, नेपाल सरकारका सम्पूर्ण निकायलाई निर्देशन पनि दिनुभएको छ। यसैबीच उद्धार कार्य जारी रहेको छ र विभिन्न व्यक्तिहरू को को थिए विमानमा भन्ने खालको समाचार पनि आएको छ र विमानमा 68 यात्रुसहित 72 जना थिए। 4 जना चालक दलका थिए। नेपाली यात्रुमा किसान आचार्य, निशान्त आचार्य, शालिग्राम आचार्य, सडकात अलिमिया, पूर्णबहादुर गुरुङ, जितेन्द्र बहादुर कुँवर, एलिना वन्ड्रो, अनिसा बानिया, स्लक भट्ट, निरा छन्त्याल, आसिमा गुरुङ, अनुषा गुरुङ, बेलमान गुरुङ, विजय कुमार गुरुङ, जीवनकला गुरुङ, माया गुरुङ, लक्की गुरुङ, शिवकुमार गुरुङ, सीता गुरुङ, यमुना गुरुङ, यास्मिन गुरुङ, रबिन हमाल, सञ्जय जयसवाल, सोनु जयसवाल, रचना काफ्ले, सीताकुमारी खड्का, अनिल कुमार राजभार, भगवती कुँवर, अभिषेक कुशवाहा, ओममाया गुरुङ, सुषमा पाण्डे, हरि परियार, लक्ष्मी परियार, रिता परियार, अरुण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, त्रिभुवन पौडेल, पोजन राणा, सबिना रायमाझी, राजन सापकोटा, अनिल शाही, सङ्गीता साई, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, डाक्टर सोना दिवाकर, वन्दना सुनार, राजु सिंह ठकुरी, चूर्ण थापा, गणेश थापा, लवराज तिमिल्सिना रहेका थिए। विदेशी यात्रुमा मेरोल लभ, आयुरी ल्यागिन, भिक्टर ल्यागिन, जेनित सन्डरा पालाभोकिनो, भिक्टोरिया अतुनिया, इलिना बन्डुरु, रुवकन कालुम क्रिगटोङ, एलेक्जेन्डर आइरिडोरे रहेको जनाइएको छ। बालबालिका पनि छन्। शिशुहरूमा कृष्ण परियार, प्रसिद्धि पौडेल, आयुर्दी शर्मा, बेबी शर्मा रहेको छ। अन्य दुईजना शिशुहरूको नाम नखुलेको जनाइएको छ। दर्शक महानुभाव, विमान दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गर्नुभएको छ र प्रभावकारी उद्धारका लागि यो निर्देशन पनि दिइरहनु भएको छ। समाचारपार्टी.com हेरिरहनु भएको छ। हामीले यहाँहरूमा आज प्रत्यक्ष रूपमा आज भएको पोखरामा भएको विमान दुर्घटनाको लाइभ अपडेट गरिरहेका छौँ र आएका समाचारहरू सत्य तथ्य समाचार हुनुपर्छ, अफवाहमा नलाग्नुहोला, किनकि यही बेलामा धेरै अफवाहहरू फैलिने गरेको छ। त्यसकारण हामीले सत्य तथ्य म आफै फिल्डमा पुगेर आएको छु र त्यहाँका विभिन्न समाचारहरू हामीले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीलाई हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पोखराबाट काठमाडौँ उडेको यति एयरलाइन्सको जहाज दुर्घटना भएको छ सेतीको खोचमा र हामीले यो दृश्यहरूलाई देखाइरहेका छौँ। थप जानकारी हामी समाचार पार्टीमा भरे भिडियोहरू अपलोड गर्नेछौँ, यहाँहरूले हेर्दै गर्नुहोला।
मेरो माटो भन्ने हो।
हजुरको नाम भन्नु त?
मेरो पुष्पराज अधिकारी।
अनि तपाईँले देख्नु भएको थियो प्लेन चाहिँ?
हो त नि, आउने बेलामा त यत्रो दिनसम्म इन्टरनेसनल प्लेन खुल्यो नि, त्यो बेलासम्म आएको थिएन बुद्ध एयरको।
ए
आज आएको मैले फर्स्ट टाइम देखेँ कि त्यो दिन चाहिँ आज फर्स्ट टाइम यस्तो यो बाटो किन आयो होला भन्ठान्थेँ कि मैले कि।
ए तलै थियो?
तलै भन्नाले त्यसको एयर फ्यानहरू हुन्छ, त्यो फ्यानहरू राम्रोसँग घुमेको थिएन कि।
घुमेको थिएन?
हजुर।
ए।
ओके।